अच्छा, 37 दिनको हराएको छोरा अहिले तपाईँसँग हुनुहुन्छ है, कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर हजुर, मलाई धेरै खुसी लाग्यो। हामीले त अब आशा पनि गरेका थिएनौँ छोराको अब केही पनि भेटाउनौँ भन्ने चिन्तामा थियौँ। धेरै खुसी लाग्छ अहिले त।
जब पहिलो खबर पाउनुभयो नि तपाईँको रियाक्सन के थियो त्यति बेला?
मैले सम्हाल्नै सकेको थिएन, धेरै गाह्रो भयो मलाई। अब कस्तो छ छोरा त छोरा छ भन्ने फोनभरि भयो, अनि कस्तो अवस्थामा छ, सास छ कि छैन कि, मैले त्यो समाचार हेर्न युट्युबमा हेर्नै सकिनँ, धेरै गाह्रो, हेरेन मैले।
तपाईँले हेर्नु भएन? तपाईँले नहेरिकन तपाईँको
नहेर अरूले भन्छन् अनि मैले हेर्दैन, अनि अरूलाई सोद्धाखेरि राम्रो छ बोल्छ भनेपछि अलि केही उ भयो।
सुनेको भरमा नै आउनुभयो। अहिले कस्तो छ छोराको अवस्था तपाईँको यहाँ?
छोराको अवस्था ठिकै छ अहिले, चिन्छ, बाबा मम्मीलाई चिन्छ, कुरा गर्छ, घर जाम भन्छ।
तपाईँलाई हिजो आउनुभयो नि तपाईँहरू?
हजुर
हिजो आउँदाखेरि तपाईँको छोराले सङ्गीतले चिन्यो तपाईँलाई?
चिन्यो,
के उसको रियाक्सन चाहिँ के थियो त्यति बेला? रोयो कि?
रोया थियो, आत्या थियो, मम्मी भन्थ्यो, अनि बाबु खै भन्थ्यो, हामीलाई चिन्यो।
अच्छा, उसले घरको मान्छेको चाहिँ को कसको चाहिँ सम्झना रहेछ उसलाई?
उसलाई हजुरआमाको भाइको,
ए, तपाईँको उसको भाइ पनि छ नि?
हजुर भाइ पनि छ, 8 वर्षको।
भाइ कति वर्षको? 8 वर्षको।
हजुर हजुरआमा 77-78 वर्षको हुनुहुन्छ।
हजुरआमा कति वर्षको हुनुहुन्छ? हजुरआमाले खबर पाउनुभयो नाति भेटिएको भनेर? तपाईँहरूले सुनाउनु भयो?
हिजो हामीलाई आउँदाखेरि भेट्नुभयो बाटोमा, लमैमा बाटोमा भेट्नुभयो, राम्ररी जाऊ लिएर आए भन्नुहुन्थ्यो।
हजुर। भनेपछि अहिले सङ्गीतको प्रतीक्षामा हजुरआमा पनि हुनुहुन्छ।
हजुर हजुरआमालाई सोध्यो, फुपूलाई सोध्यो, भाइलाई सोध्यो,
हजुरआमा तपाईँ